कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, दिव्य आत्माहरू र म सँगै अभिनन्दित हुँदै यस श्री ओम त्रिकुटा गुरुधाममा सल्लाहकारको रूपमा नियुक्त हुनुभएका नारायण सरलाई समेत म बधाई दिँदै गुरुको अनुमतिका साथ मलाई लागेका केही कुराहरू म यहाँ मेरो मन्तव्यको रूपमा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय गुरुदेव, उपस्थित दिव्य आत्माहरू, म यो विगत श्रावण महिनादेखि यस ॐ श्री त्रिकुटा गुरुधाममा निरन्तर रूपमा संलग्न रहँदै आएको छु। यसै क्रममा मलाई ॐ श्री त्रिकुटा गुरुधाम परिवार र विशेष गरिकन गुरु कृपाका साथमा मलाई यो आजको दिनमा जुन यो सल्लाहकारको जिम्मेवारी प्रदान गरियो, त्यसका लागि म आफू गौरवान्वित भएको महसुस गर्दै म गुरु चरण कमलमा पुनः कोटि कोटि नमन गर्दछु। यहाँ मैले अहिले ॐ श्री त्रिकुटा गुरुधामको सदस्यको हैसियतमा धेरै कुराहरू भनिरहनु पर्ने जस्तो मलाई लाग्दैन, किन धेरै जसो चिनेकै, देखिएकै, भेटेकै आत्माहरू हुनुहुन्छ। तर अब आज उपरान्त मैले यस ॐ श्री त्रिकुटा गुरुधाममा योभन्दा अगाडि आउँदै गर्दाको समय र आजभन्दा अगाडिको समयलाई तुलना गरेर हेर्दा मैले विशेष जिम्मेवारी पाएको छु। त्यस कारणले पनि मलाई जसरी आदरणीय परम गुरु त्रिकुटानन्दज्यूले विशेष सल्लाहकारमा रहनको निमित्त योग्य ठानिकन मलाई यो नियुक्ति प्रदान गर्नुभएको छ। म विश्वास दिलाउन चाहन्छु, मेरो आफ्नो योग्यता, मेरो आफ्नो क्षमता, मेरो आफ्नो लगनशीलताको साथसाथै मेरो आफ्नो भक्ति भाव, सेवा, समर्पण र विश्वासका साथमा म परम गुरुदेवको चरणमा मेरो आफ्नो क्षमताभित्र रहेर म सदा समर्पण रहेर म सदा सहयोग, म सदा स्वभक्तिका साथमा म सेवारत रहने प्रतिबद्धता पनि जाहेर गर्दछु। अब यहाँ तपाईँहरू उपस्थित व्यक्तित्वहरूले गुरुधामको बारेमा धेरै सुनिसक्नु भएको छ। अब गुरुको सानिध्यमा हामी रहेका छौँ र त्यस कारणले पनि मैले आफ्नो व्यक्तिगत कुराहरू धेरै नराखेर तपाईँहरू जो जति यहाँ उपस्थित हुनुहुन्छ आफ्नो तर्फबाट आफ्नो तहमा रहेर ॐ श्री त्रिकुटा गुरुधामको सेवा समर्पणमा भक्ति भावका साथमा जुटौँ र ॐ श्री त्रिकुटा गुरुधामले विभिन्न किसिमका पवित्र अभियानहरू सञ्चालन गर्ने जुन एउटा दिव्य महाअभियानका साथमा अगाडि बढेको छ, त्यसमा हातेमालो गर्दै हामीहरू पनि सहयोगी बन्न सकौँ भन्ने मेरो तपाईँहरू सबलाई शुभकामनाका साथमा मेरो आफ्नो प्रतिबद्धता पनि म फेरि पुनः दोहोऱ्याउन चाहन्छु कि मैले आजको दिनबाट मैले यो गहन अति महत्त्वपूर्ण यो दिव्य यो जिम्मेवारी मैले प्राप्त गर्न सफल भएको छु। यो सफलतालाई मैले व्यवहारमा उतार्दै ॐ श्री त्रिकुटा गुरुधामको माध्यमबाट म परम गुरुदेवलाई आफ्नो सेवा भक्ति भावले म सदा सेवामा अटल रहने प्रतिबद्धता जाहेर गर्दै म सम्पूर्ण यस ॐ श्री त्रिकुटा गुरुधाम परिवारलाई समेत मलाई विभिन्न तर्फबाट साथ, सहयोग र सुविधा प्रदान गर्नुभएकोमा पुनः धन्यवाद जाहेर गर्दै नवनियुक्त विशेष सल्लाहकार डाक्टर नारायण प्रसाद प्रसाईज्यूलाई समेत पुनः हार्दिक बधाई ज्ञापन गर्दै म आफ्ना प्रतिबद्धताका छोटो भनाइहरू जाहेर गर्दै आजबाट अझ प्रतिबद्ध र सक्रिय रूपमा यस गुरुधाम परिवारको सदस्यको हैसियतमा म आफू रहेको समेत म यहाँ जाहेर गर्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदछु। गुरुदेव, म अनुमति चाहन्छु। गुरुदेवको चरणमा पुनः कोटी कोटी नमन। धन्यवाद।